दाइ लिएर गएको थिएँ कि पहाड। अनि पहाड लिएर गएपछि कान्छीलाई चाहिँ उतातिर बिहा गरिदिने दाइको योजना बनिसकेको रहेछ होइन ठुलो दाइले। अनि बाउले थाहा पायो त, हामी बुवा हामी मात्रै थिएन त घरमा। अनि थाहा पाइसकेपछि यसले कहाँ पहाडमा पहाड जस्तो ठाउँमा दिने, कान्छी छोरीलाई कहाँ पहाड जस्तो ठाउँमा दिने, अब म गएर लिएर आउँछु भनेर
यो हेर्दै आयो बिजोग छेत्तै खायो
त्यहाँमा खला यहाँ बिजोग यहाँ
अनि जान लाग्यो। अनि त्यो पहाड जान लाग्यो भन्ने कुरो मलाई थाहा भयो, बाउ पहाड जान लाग्यो भन्ने कुरो।
राम्रै हुन्छ।
अनि बाउको पछि चाहिँ मैले मऱ्यो छोडिनँ, अब सानो के अरे बाउको पछि छोडिनँ होइन। अनि त्यसपछि के अरे मनरी आयो, हामी त रमाउनु थियो नि त, मनरी आयो। मनरी आएपछि त अब बसमा गयो भने भाडा धेरै लाग्ने रहेछ होइन। अनि खालि ट्रक खोज्ने बाउले, अनि ट्रकमा ट्रक खोज्ने, अनि किन बस आयो त, है बसमा पनि जान्छ, बसमा गयो त पैसा थुप्रो लाग्छ, गल्छीबाट हिँडेर जानुपर्ने चाहिँ फेरि
छुट्टै सिलिन्डर त्यसमै भइहाल्छ। खोल्या
गल्छीबाट उहाँसम्म हिँडेर है त्रिशुलीसम्म नुवाकोटसम्म।
हिँडेर जाने उहीँसम्म नै अब नि। त्यहाँबाट त्यस्तो बाटो कहाँ थियो र पहिला त। अनि त्यसपछि अनि अब मलाई चाहिँ के थाहा, अनि बाबुको पछि छोडिनँ पहाड जाने भन्दा। अनि बाउले ल हिँड जाने भए जा भन, ल हिँड भन्यो।
गल्छीबाट हिँडेर जानु है। म त बाटो भर्खर भर्खर बनायो।
जाडो मौसम थियो है, खालि ट्रक मात्रै हेऱ्यो, ट्रक एउटा रोक्यो, रोकेपछि कहाँ जाने भनेको मुगलिन भन्यो, के अरे काठमाडौँ भन्यो। त्यो ट्रकमा बसेको, पछाडि बसेको जम्मै सुन्तला लोडेर ल्याएको ट्रक रहेछ है।
ए क्या आनन्द, खाएँ
बाउले अब बेलुका भइसकेको थियो, बाउले अब त्यो एउटा ओढ्ने कुरा जस्तो ओढेको थियो कि, अनि पछाडि बसेको हावाले चिसो चिसो मौसम थियो, हावाले त कहाँको म त लुकलुक कामेको नि, ल आइज आइज यहाँ बस भन्नु, त्यो पछाडि जस्तो गरेर मलाई यता कुनामा राख्यो, म त सानो मान्छे होइन। अनि गयो जाँदा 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 त मुगलिन क्रस भएपछि त अन्धकारै भयो। अनि त्यसपछि बाउले के भन्यो भने ल अब मुगलिन आयो, अब चाहिँ अब गाडी अब कतिखेर जान्छ थाहा छैन, अब चाहिँ यहाँ बास बस्नुपर्छ यतातिर कतैतिर भनेर मुगलिनभन्दा अलिकति अगाडि गइसकेपछि बास बस्ने कुरो निकाल्यो।
डर लाग्यो।
अनि हिँडेर गइयो। अनि अब त्यतिखेर त त्यस्तो पक्की घरहरू कहाँ थियो र। अनि गएको अब त्यतिखेर त सबै मान्छे सहयोगी नि, त्यतिखेरको मान्छेहरू त एकदम सहयोगी। अनि बास पाइन्छ बास पाइन्छ भनेर सोध्दै सोध्दै हिँड्दा हिँड्दै एउटा बुढी मगरले कहाँबाट पैसा तिर्नु पर्दैन, अनि कहाँबाट आउनुभयो, के हो, कहाँ जानु लाग्नुभयो, बास माग्नु भएको छ भन्यो।
त्यो त पैसा तिरेर बस्ने हुन्न है।
हामी उहाँ त्रिशुली नुवाकोट जानुपर्ने, अब रात पऱ्यो, त्यही भएर बास पाइन्छ कि भनेर सोधेको भनेर बाउले भन्यो। यसले आउनु न आउनु, रातिको पाहुना त देउता सरी भन्छन्, आउनु मेरो घरमा आउनु भन्यो।
हजुर राति आएर त चोर आयो।
अनि कोठा चाहिँ अब कोठामा चाहिँ छैन, कोठामा अब सबै अब फ्यामिली परिवार छ, यो बार्तालीमा चाहिँ बस्नुहुन्छ भने ओढ्ने ओछ्यान सबै दिन्छौँ, यो बार्तालीमा सुत्नु भन्यो। ए भइहाल्छ नि भन्यो बाउले। सुन्तला जम्मै त्यो गाडीबाट झर्ने बेला सुन्तला चोरेर उतातिर सुन्तला त एक झोला बनाइसकेको थियो। त्यहाँ नि खाइयो त, कति सुन्तला खाइयो खाइयो, अब हामी मात्रै बाउ छोरा मात्रै। बाउ चाहिँ खुसी खुसी त्यो डोकामा सुन्तला पराल हालेर परालमा मारेर सुन्तला हाल्दो रहेछ, त्यो डोकाबाट खुसु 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 गर्दै सुन्तला निकाल्दै झोला हाल्दै बाबाले खा खा खा, तँलाई मिठ लाग्छ भने खा, जति खान्छस् खा भनेर अनि दुई तिनवटा सुन्तला मैले त्यहाँबाट निकालेर खाएँ, बाउले पनि खाएँ। अनि त्यसपछि त्यो सुन्तला अब कोसेली त भइहाल्यो। अनि त्यहाँ गएर बास बसियो। अनि भोलिपल्ट त्यहाँ गएर बास बस्ने बित्तिकै खाना खानु भएको छैन होला, केही खानु भएको छैन होला, अनि कहाँ खाने भने अब सब्जी सब्जी त केही पनि छैन, चामल दिन्छौँ, अब हामीले पनि खाना खाइसक्यौँ, अब गुन्द्रुक र आलुको सब्जी बनाएर खानुहुन्छ भने खानु भनेर आफै पकाएर, अब बाबाहरूले खान्थेन नि त अरूले पकाएको।
यहाँ आफै बनाउनु भन्ने।
अनि ल अब हामीले त खाइसक्यौँ, तपाईँ बनाएर खानुहुन्छ भने बाउ छोरा हुनुहुँदैछ, बनाएर खानु भनेर भाँडा साँडा चामलहरू गुन्द्रुक खाँदैन नि।
हजुरबा त्यतिखेर खानुहुन्थेन, पहिल्यैबाट वैष्णव हो र?
अब त्यो घर धनी पनि फेरि अर्कै जाति थियो होला नि, के जाति थियो अब त्यो त थाहा भएन।
ए अँ त्यही होला।
अनि सबै ल्याएर टक्राइदियो, मरमसला गुन्द्रुक आलु तरकारी सबै आलु सालु काटेँ मैले होइन, भात सात सबै बाउले बनाएँ। अनि खाइयो सुतियो। राति कुखुरा बास्दाखेरि ठ्याक्कै कुखुरा बासेपछि ठ्याक्कै उठ्यो। त्यसपछि अनि हामी त्यहाँबाटै हिँड्यौँ। हिँड्दा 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 हालत खराब भने अब म त सानो मान्छे, गल्छीबाटै हिँडेर गएको त नि।
मुगलिनबाटै? ए मुगलिनमा बास बसेर अनि फेरि
त्यहाँबाट गल्छीसम्म पुग्यो गाडीमा होइन, त्यहाँबाट फेरि गाडीमा चढ्यो, गाडीबाट अनि त्यहाँबाट झरेपछि मुलीमा झरेपछि त अनि हिँडेर गइयो नि त।
फेरि त्यही गाडीमा आउनुभयो? त्यो गाडीवालाहरू चाहिँ के गाडीमै बस्यो कि?
खै कहाँ गयो, बाउले छोडिदियो गाडी पनि त्यहाँ। अनि त्यसपछि गयो, जाँदा जाँदा कहिले आउँदैन कहिले आउँदैन। अनि बेलुका पुग्यो, बेलुका गयो अब फुलदिदी कहाँ के फुलदिदी भन्ने ठाउँ, बेलुका पुगिसकेपछि अनि फुलदिदी भन्नेले ए जाने बित्तिकै भटमास र मकै अनि बदम दिए खाना।
ए त्यही यतै हो अस्ति गएकै।
अनि बेलुका खाना खाइयो, त्यहाँ बास बस्यो। भोलिपल्ट त्यहाँबाट फेरि बेलकोटबाट फेरि हिँडेर गयो, उहाँ मामा घर पुग्यो, हाम्रो मम्मीको दाइ घर दाजुभाइ घर पुग्यो। अनि पुगेको अब मलाई चाहिँ के थाहा हजुरआमा भने है, हजुरआमाको एउटा आँखा फुटेको रहेछ है। अब कान्छो मामा र माइलो मामा अनि दुईजना दाजुभाइ मात्रै थियो त्यहाँ। अनि अब हजुरआमासँग चाहिँ कान्छो मामा बस्ने थियो, कान्छो मामा कान नसुन्ने बहिरो, अब हजुरआमा फेरि आँखा नदेख्ने, एउटा आँखा फुटेको रहेछ। अनि बाउले त सुन्तला निकालेको त्यो त्यसरी लगेको सुन्तला सबै त्यहीँ दिएँ है। अनि मैले त मलाई के थाहा, अनि यो आँखा फुटे बुढीले किन दिएको बुवा भनेर हजुरआमाको अगाडि भनिदिएँ मैले। अनि यो आँखा फुटे बुढीले किन दिएको सुन्तला भनेर ल ल हेर त यसले यस्तो भन्छ, तेरो हजुरआमा अनि कहाँको को हो त अनि भनेर अनि हजुरआमाले के भने, हेर अब बिचरा नचिनेपछि के लाग्छ, नचिनेपछि के लाग्छ, नातिहरूले चिने होइन देखे भए पो चिन्नु, बल्ल त देखे भनेर। अनि म त चुप्प लागेँ। अनि आमा पनि त्यहीँ थियो। अनि तेरो हजुरआमा भने के को आँखा फुट्या बुढी हो नि, तेरो हजुरआमा भयो। अनि त्यहीँ बस्यो। अनि त्यहाँ बसेपछि बाउले त्यो लास्ट क्या पहाड छोडेर अब आउनु त धेरै पहिलेबाट आएको, अनि त्यो भोज त्यहाँ गर्ने योजना बनायो।
त्यतिकै खाएको त्यति त्यही त सुन्नु भन्नु
अब म पहाड अब आउँदिनँ, अब यहाँ भएको आफ्नो इष्टमित्रलाई सबलाई च्याङ्रा काटेर खुवाएर अब लास्ट गरेर म यहाँबाट
सक्दैन
च्याङ्रा चल्ने हो त, उता च्याङ्रा मात्रै चल्ने।
फर्किन्छु। च्याङ्रा पाउने, उता त खालि च्याङ्रा त हो नि, खसी बोका त पाउँदैन पाउनु त्यतिखेर।
तिमी हो नि त बोलेको, हामी बसेको
अनि त्यसपछि हजुरआमा आएपछि सबैले भने अब बाउले अब खसी काटेर अब दिदीहरू सबै भेट भयो नि त। अब यता अब दिदीहरूलाई खास ठुलो दाइले कान्छीलाई त्यहीँ पहाडमा बिहा गरिदिनु खोजेका, 20 मुरी बदम भएको मान्छे एकदम धनी अरबपति अरे क्या त्यतिखेर, 20 मुरी बदम थियो अरे त्यसको होइन।
यस्तो गर्थ्यो।
त्यो बदम देखेर ठुलो दाइले त्यहाँ कान्छीले त्यहाँ बिहा गरिदिनु खोजेको रहेछ। अनि बाउलाई चाहिँ चित्त नपरेर छोरी लिन गएको। त्यसपछि अनि अब ल म लास्ट हो, अब पहाड म सायद आउँदिनँ होला, अब यो लास्ट हो, म एउटा सानो सामान्य पार्टी खुलाएर सबैलाई रमाइलो गरेर म जाने फर्किने हो, सबै मेरो परिवार सबै लिएर जाने हो, म यहाँ छोरी दिन्न, यसले भनेर हुँदैन, म दिन्न भनेर बाउले भनेपछि अनि बाउले चाहिँ च्याङ्रा खोज्न हिँड्यो, ल हिँड जाउँ भनेर फेरि मलाई लिएर गयो।
उम्ले पानी
ए कहाँ कहाँ पुगेर च्याङ्रा खोज्यो, यहाँ च्याङ्रो च्याङ्रा सिङ पनि बटारेर यस्तो भएको माटो हामीलाई त घोडासरी दौडाएर हिँड्ने खालको च्याङ्रा भेट्यो।
पानी उम्ले
अनि त्यसपछि त्यो च्याङ्रा त्यसरी गरेर लिएर आयो, ल्याएर काट्यो। अब त्यहाँ पोल्ने चिज केही पनि छैन। अनि त्यो मामाको आफै कस्तो आफन्त पनि कस्तो डाँड गऱ्यो त्यहाँ। अनि माइलो मामाको ढोड बाहिर रहेछ, तिलको सिटाहरू रहेछ, त्यो चोर्न गएको त ए हामीलाई काम लगाएर त आखिरमा तिनीहरूलाई पनि खुवाउने हो नि त, तिनीहरूलाई पनि खुवाउने हो त्यो।
चोर्न रहेछ लट्यो।
फेरि कसले दियो फेरि यसलाई चक्लेट,
दिँदैन त
राति राति भएपछि कसले दिन्छ चक्लेट भनेको? मम्मी बेलुका बेलुका पसलमा नबसे पनि हुन्थेन, रातिसम्म बन्द खोल्छ त।
खालि चक्लेटै चक्लेट बोल्नु अघि भर्खर पसेर चक्लेट खाइसक्यो।
खाना हुन्न, खोकी लाग्छ।
कसलाई अझ उछिटिन्छ छड्के।
अनि मैले कोदा ढिँडो भनेको, अनि हजुरआमाले के भन्यो भने अब यसले त मैले त ढिँडो पनि खान्थिनँ नि त, मकैको ढिँडो पनि खान्थिनँ, अनि यसले त केही पनि खान्न, यसलाई त चामलको भात पकाइदिनुपर्छ, यसले त मकैको ढिँडो पनि खान्न, कोदो त झन् यसले खाएकै छैन भने आमाले। अनि हजुरआमाले के भन्यो भने बाबु तैँले कोदा ढिँडो खाएन, अब खा त, च्याङ्रा मासुसँग कोदा ढिँडो कस्तो मिठो हुन्छ, तँलाई के थाहा भने। अनि बाबुले च्याङ्रा काटेको, बल्ल बल्ल अब कान्छी र म भएर त्यो ढोडबारी तिलको सिटाहरू उखेल्न गएको, कान्छो मामाले लखेटिहाल्यो हामीलाई, दिएन। अनि लुकी लुकी पनि त्यो गरेर जम्मा गरेर च्याङ्रा पोल्यो, अनि मासु बनाएर खायो। त्यतिखेर कोदा ढिँडो खाएको यस्तो मिठो लाग्यो होइन।
कोदाको ढेँडोको कहानी सिद्धियो नि त। आज कोदो पकाउनु लागेको, ढेँडो पकाउनु लागेको, यति कहानी निस्क्यो पुरानो, हाम्रो बुवाको सानोको कहानी निस्कियो।
हामी दर्शक